दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभ। तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ।
वैदेशिक रोजगारको निम्ति विश्वका विभिन्न स्थानहरूमा गएका मानिसहरू वैश्विक महामारी कोरोना भाइरसको कारण विश्वका विभिन्न देशहरूमा फँसिएका छन् भने हालमा उनीहरूलाई आफ्नो देश फर्काउने कार्य चलिरहेको छ। यसै क्रममा आज दुबईमा कार्यरत जीटीए क्षेत्रका 216 जनालाई राज्य सरकार अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रयासमा सकुशल बाघडोग्रा हवाई अड्डा ल्याइ पुर्याएको छ। दुबईमा फसेका ती 216 जना राज्य सरकार अनि जीटीए को पहलमा एकैसाथ आज अपराह्न बाघडोग्रा एयरपोर्ट आइपुग्नु एउटा ऐतिहासिक घटना मान्न सकिन्छ। ती सम्पूर्णलाई आफ्नो गाउँसम्म पुग्न पनि राज्य सरकार र जीटीएले सम्पूर्ण व्यवस्था मिलाएको बताइएको छ भने यस विषयमा जीटीए अध्यक्ष अनित थापा अनि बिन्नी शर्माले विस्तृत रूपमा जानकारी दिएका छन्।
अब हेर्नुहोस्, यो गभर्मेन्ट प्रोटोकल्सको अनुसार चाहिँ सबै उनीहरू बाहिरबाट आउनेहरू पेड क्वारेन्टाइन छ र अब जिटिएमा हाम्रो दुईवटा होटल्सहरू हामीले एरेन्ज गरेको छु, पहिलादेखि एरेन्ज छ। र अब जति पनि उनीहरूको यहाँ कतिजना अब वर्करहरू धेरै प्रब्लममा छ, हामी उनीहरूसँग डिस्कस गरेर उनीहरूलाई कस्तो प्रकारले एरेन्ज गर्ने हामी एरेन्जमा छु। ट्रान्सपोर्ट एरेन्ज गरेको छ, हामीले फुडहरू एरेन्ज गरेको छु र फर्दर उनीहरूसँग डिस्कस गरेर अझै हामीले के सपोर्ट गर्नु सक्छौँ अब उनीहरूलाई सपोर्ट गर्छौँ।
कतिजना आउनुहुन्छ?
अहिले आउने यो चार्टर फ्लाइटमा 216 जना छ।
सबै जिटिए क्षेत्रकै हो?
हेर्नुहोस्, क्यालकाटाबाट पनि छ, गान्तोकबाट पनि छ, जिटिए क्षेत्रमा धेरैजना छ समतलबाट।
कतिवटा क्वारेन्टाइन तपाईँले सेन्टर बनाउनु भएको उहाँहरूलाई?
अब हेर्नुहोस्, यो फरेनको चाहिँ एउटा गभर्मेन्ट प्रोटोकल छ। होटल्सहरू हामीले लिएको छौँ, दार्जिलिङमा पनि छ, दार्जिलिङमा पनि छ। र यो उनीहरूको एक्चुअली पेड क्वारेन्टाइन हो, so they have to paid, त्यो उनीहरू आएर पेड गरेर उनीहरू बस्छ। र पनि अब धेरै अब कतिजनाको अवस्था के छ हामीले डिस्कस गरेर will do that.
तपाईँको दार्जिलिङको तपाईँको टोटल हुनुहुन्छ, दार्जिलिङ जिल्लाको पहाड एरियाको 128 जना हुनुहुन्छ। त्यसमा 88 जना मेल र 40 जना फिमेल, बाँकी समतलको हुनुहुन्छ 32 जना कालिम्पोङ जिल्लाको हुनुहुन्छ र तपाईँको सिक्किमको 16 जना हुनुहुन्छ। कुछ टूरिस्ट भी फंसे हुए थे जो वो भी वापस आ रहे हैं। और इसमें जो है जो हमारे दुबई में जो हमारे कम्युनिटी के जो लोग थे, नेपाली कम्युनिटी के लोग थे, उन्होंने काफ़ी मदद किया है। भारत सरकार के परराष्ट्र मंत्रालय ने भी काफ़ी मदद किया है। राज्य सरकार के विषय हमारे जो मुख्य सचिव है उन्होंने विशेष पहल किया है और जिला प्रशासन और जीटीए बाकी जो है जो भी व्यवस्था है, जो भी सहयोग है, क्योंकि जो माइग्रेंट्स है देखिए 3-4-4 महीने से उनके पास काम नहीं है, उनके पास पैसे भी नहीं है, तो जो भी मदद सरकार की तरफ से, जीटीए की तरफ से जिला प्रशासन कर सकती है वो हम लोग करने वाले हैं।
गेजिङ 8 माइल बरभेददेखि ओमचोङ विद्यालयसम्म पुग्ने 2 किलोमिटर सडक मार्गमा सम्बन्धित विभागका मन्त्री सान्डुप लेप्चा, क्षेत्र विधायक एवं मन्त्री लोकनाथ नेपाल, सांसद इन्द्रहाङ सुब्बा आदिले बिहिबार उक्त सडकको भ्रमण गरी सडक निर्माण कार्यमा लापरवाही भएको सामाजिक सञ्जालमा आधिकारिक पुष्टि गरेपछि आज यसै सडक निर्माण गर्ने ठेकादार प्रशान्त सुवेदीले उक्त भ्रमण र एकपक्षीय विषयलाई खण्डन गरी घोर आपत्ति जनाएका छन्। बिहिबार मन्त्रीहरूले निरीक्षण भ्रमण गरी सडक निर्माण कार्यमा ठेकादारले लापरवाही गरी गाउँको विकासमा बाधा पुर्याएको साथै विकासले विनाश निम्त्याएको भनिदिएको वक्तव्यलाई सोझै खण्डन गर्दै यो निर्माण कार्य 2018 देखि सुरु भएको मोट रकम 98 लाख रुपैयाँमा निर्माण भइरहेको अनि 90% कार्य समाप्त भएको ठेकादारले बताएका छन्। यद्यपि हिजोको वक्तव्यमा 2008 देखि यो निर्माण कार्य सुरु भएको भन्ने जुन विषय सामाजिक सञ्जालमा फैलिएको छ यो सरासर गलत रहेको ठेकादार सुवेदीले बताएका छन्। मन्त्रीले यसरी जताभावी आरोप नलगाएर समस्या के हो यो विषयमा जनतासित जायजा लिनुपर्ने तर नभएको विषयलाई आरोप लगाएको कारण आज यसको स्पष्टीकरण दिएको भनी तिनले बताएका छन्। यसरी सम्बन्धित विभागका मन्त्रीले भ्रमण गरिँदा विभागका अधिकारी, ठेकादार सबैलाई कार्यस्थलमा भेला गरेर समस्या के थियो यो सार्वजनिक गरिनुपर्ने थियो, तर यहाँ केवल ठेकादारलाई दोस्याएर गलत सन्देश दिएको प्रति खेद प्रकट गर्दै आफ्नो पक्षबाट पनि उक्त सडक निर्माण कार्यको स्पष्टीकरण यसरी दिएका छन्।
सर्वप्रथम म हिजो हाम्रो क्षेत्र विधायक साहब श्री एलएम शर्मा साहब अनि रोड एन्ड ब्रिजेस मन्त्री साहब है अनि लगायत हाम्रो Indrahang Subba sir member of parliament उहाँहरू आएर हिजो हाम्रो रोडको यो इन्सपेक्सन आइदिनु भएकोमा र यो साइटमा आएर यसो गाउँलेको गुनासो सुनिदिनु भएकोमा धेरै धेरै आभार प्रकट गर्दै तपाईँहरूमाझमा एउटा एक दुई शब्द राखौँ भनेर आज हामी यहाँ भेला भएका छौँ, सबै यहाँ गाउँका समाज एक दुईजना युवाहरू। र कुरा चाहिँ के छ भने उहाँहरू हिजो आएर एउटा यो हाम्रो ओमचुङ रोडको कामको विषयमा धेरै छलफल भयो र एकजना मान्छेहरू यहाँ गाउँकाहरू भेला भएर इन्सपेक्सन पनि गर्नुभएछ। तर एक दुईवटा मेरो पनि त्यसमा कुरा राख्नु थियो, स्पष्टीकरण गर्नु थियो। किनभने सर्वप्रथम हामी त अब हामी कन्ट्र्याक्टर र डिपार्टमेन्टको मान्छेलाई इन्फर्मेसन पनि थिएन कि हिजो एउटा इन्सपेक्सन हुँदै थियो भनेर, त्यो फर्स्ट कुरा। अनि सेकेन्ड कुरा, मेरो रिप्रेजेन्टेटिभहरू हुनुहुन्थ्यो यहाँ साइट बजेदारहरू हुनुहुन्थ्यो, उहाँहरू सँगसँगै मन्त्री साहबहरू सँगसँगै उहाँहरूले भ्रमण गरेर तलसम्म जानुभयो, हेर्नुभयो र बाटोको सबै जाँचो लिनुभयो, चासो लिनुभयो। अनि हिजोको भिडियोमा, भोइस अफ सिक्किममा आएको भिडियोमा एक दुई कुराहरू उहाँहरूले मन्त्री साहबहरूले राख्नु भएको छ, त्यसको म एक दुईवटा स्पष्टीकरण गर्नु जाइरहेको छु। प्रथम कुरा उहाँले भन्नुभएको थियो कि यो बाटो चाहिँ तपाईँको 2008 सालमा, पहिल्यै भिडियोको स्टार्टिङमै भन्नुभएको छ, 2008 सालमा 2008मा सुरु भएर अहिलेसम्म कम्प्लिट भएको छैन भन्ने कुरालाई म एकदम उल्लङ्घन गर्दै यो काम चाहिँ तपाईँको 21/12/2018मा टेन्डर भएर हामीलाई वर्क अर्डर दिएको तपाईँले देख्न सक्नुहुन्छ। यहाँ डेट पनि यहीँ छ है। र हामीले काम सुरु गऱ्यौँ जनवरी तपाईँको 19देखि हामीले काम सुरु गऱ्यौँ with the consent of the department है, एन्ड सबैको डिपार्टमेन्टल कन्सेन्ट लिएर हामीले काम सुरु गर्दै गयौँ। र त्यो माझमा हामीलाई एउटा बाधा आयो।
अल्पसंख्यक बोर्डका चेयरम्यान सुलेमन सुब्बाले आफूलाई राज्यकी मुख्यमन्त्रीले अवसर दिएमा आगामी विधानसभा चुनावमा आफू प्रत्याशीको रूपमा खडा हुने बताएका छन्। यद्यपि आफूहरू चुनावको निम्ति कुनै पनि सोचमा नरहेको तथा मुख्यमन्त्रीले मात्रै अल्पसंख्यकको निम्ति सोचेको पत्रकार सम्मेलनमा तिनले बताएका छन्। साथै कोरोना भाइरसको महामारीको समयमा दार्जिलिङ, पहाड, तराई लगायत डुवर्सको विभिन्न स्थानहरूमा आवश्यक खाद्यान्न सामग्री, पीपीई किट्स, सेनिटाइजर लगायतको सामानहरू वितरण गरेको पनि तिनले बताएका छन्।
अहिलेसम्म हाम्रो यस्तो योजनाहरू हामीले केही पनि तयार पारेको छैनौँ अहिलेसम्म चाहिँ। तर अब हेरौँ, हामी यति चाहिँ भन्छौँ, हाम्रो सबै सरसल्लाह अनुसार हामी पश्चिम बङ्गाल सरकारलाई हामी आदर गर्छौँ। उहाँले हामीलाई माइनोरिटी बोर्ड दिनुभएको छ वेस्ट बङ्गाल गभर्मेन्टलाई, अनि हाम्रो माननीय मुख्यमन्त्रीलाई हामी एकदम हृदयबाट धन्यवाद दिन चाहन्छौँ। माइनोरिटीलाई अहिलेसम्मको इतिहासमा हामीले हेऱ्यौँ भनेदेखिलाई, राजनैतिक इतिहासमा हेऱ्यौँ भनेदेखिलाई माइनोरिटीलाई चाहिँ काखी चेप्ने चाहिँ अहिलेको सरकार मात्र हो। वेस्ट बङ्गाल सरकारमा गभर्मेन्ट ममता ब्यानर्जी मात्र हुनुहुन्छ। We are praying for her, उहाँको लागि हामीले प्रार्थना गरिराखेका छौँ। हामी उहाँको आदेशलाई सिरोपर गर्छौँ, त्यति मात्र हो। अनि हामी उहाँको आदेश बिना हामी कुनै पनि कार्य गर्दैनौँ। यदि हामीलाई अवसर दिनुहुन्छ भने, मौका पनि नभनौँ, प्रिभिलेज भनिन्छ, किनभनेदेखिलाई यो privilege, if we get privilege, हामी अवसर पाउँछौँ भनेदेखिलाई आउँदो दिनहरूमा सायद हामीले अझै अहिले जति माइनोरिटी बोर्डबाट गरिब दुखीको काम भइराखेको छ, भोलिको दिनमा हामीले यो अवसर पायौँ भने अझै धेरै दार्जिलिङको उत्थान गर्छौँ।
प्रिभिलेज। अच्छा फादर, तपाईँ यो कोभिड महामारीको बिचमा लगभग माइनोरिटी अर्गनाइजेसनद्वारा कति हजार फ्यामिलीलाई तपाईँहरू अहिलेसम्म सहयोग राशि पुर्याउनु भयो
हामीसँग अहिलेसम्मको हाम्रो रेकर्डमा युसिएमओद्वारा 4300 परिवारलाई खाद्यान्न वितरण गरिएको छ भनेदेखिलाई विभिन्न ठाउँहरूमा मास्क, सेनिटाइजर अनि पिपी किट्स वितरण गरियो र 40वटा चाहिँ सेन्टरहरूमा हामीले क्वारेन्टाइन सेन्टरहरूमा गएर त्यहाँनिर उहाँहरूलाई भेट्ने कार्य गरेको छ भनेदेखिलाई तराई ब्रान्चबाट 300 लाई हाम्रो मध्याह्नको उहाँहरूलाई भोजनहरूको वितरण गरिएको छ अहिलेसम्म चाहिँ।
भोजन अहिलेसम्म?
राङभाङ बस्ती उपस्वास्थ्य केन्द्रको निम्ति जीटीए चेयरम्यान अनित थापा अनि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले उपलब्ध गराएको mask, sanitizer, infrared thermal scanner machine अनि फेस सिल्ड गोर्खा जनमुक्ति मोर्चा सुके मानेभन्ज्याङ समष्टि सभापति बुद्ध तामाङले केन्द्रका स्वास्थ्य कर्मचारीहरूलाई आज प्रदान गरे। उक्त सामग्री गोर्खा जनमुक्ति मोर्चा राङभाङ खण्ड समिति प्रतिनिधि र अन्य नेतृत्वहरूको उपस्थितिमा केन्द्रका एएनएम सरला गुरुङ अनि स्वास्थ्यकर्मी र आशाकर्मीहरूलाई सभापति तामाङले वितरण गरे।
जीटीए चेयरम्यान अनित थापा र गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले अगुवाई समष्टिको विभिन्न उपस्वास्थ्य केन्द्रको निम्ति थर्मल स्क्यानर मसिन तथा अन्य सरसामान उपलब्ध गराइदिएका हुन् भने समष्टिको सम्पूर्ण स्वास्थ्य केन्द्रहरूमा पनि मसिन लगायत अन्य सरसामान उपलब्ध गराउने सोच रहेको समष्टि सभापति तामाङले जानकारी दिएका छन्।
सब सेन्टर, हेल्थ सब सेन्टरमा हामी आइपुगेका छौँ। यो राङमाङ 4 माइल टिपिन डाँडा सब सेन्टरमा आएको छौँ र हामीले यस क्षेत्रका यहाँ एएनएमहरूलाई कतिपय यो के अरे कोभिड-19मा काम गर्नु लागि अथवा गाउँमा सबैजनाको एउटा बडी टेम्परेचर नाप्नुको निम्ति एउटा मेसिन हामीले प्रोभाइड गर्ने वचन दिएको थियौँ र आज हामी गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको सुकेमान समष्टिको तर्फबाट हामी यहाँनिर यहीँ पार्टीकै प्रेसिडेन्ट, हाम्रो ब्लकको प्रेसिडेन्ट भीम सुब्बाको हातमा दिँदछौँ र उहाँले तपाईँको आफ्नो क्षेत्रमा भएको सब सेन्टरमा एएनएमहरूलाई यो हस्तान्तरण गरिदिने म अनुरोध गर्दछु।
हाम्रो टोटल पपुलेसन चाहिँ 1455 छ। हाम्रो हेल्थ स्टाफ चाहिँ हामी म छौँ, एकजना उहाँ भाइ एचएमएल हुनुहुन्छ र एकजना सुपरभाइजर दिदी हुनुहुन्छ। आज उहाँ चाहिँ उयो गोपालधारा जानुभएको छ। हाम्रो आशा 3जना। आइसिडिएस हाम्रो अन्डरमा चाहिँ 6वटा आइसिडिएस सब सेन्टर छ, त्यसमा स्टाफ चाहिँ 12 जना छ। अहिले चाहिँ हाम्रो टोटल चाहिँ 30 पुगेको छ। त्यति चाहिँ हजुर। त्यतिमा चाहिँ अब अहिले चाहिँ 7जना चाहिँ निस्किनु बाँकी छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
भारतीय जनता पार्टीका सांसद एवं भाजपा महिला मोर्चाकी अध्यक्ष लकेट च्याटर्जीको कोरोना टेस्ट पोजिटिभ आएको छ। च्याटर्जी स्वयंले ट्वीट गरी यसबारे जानकारी गराएकी छिन्। आज बिहान आफ्नो कोभिड-19 टेस्ट पोजिटिभ आएको जानकारी गराएकी छिन्। पोखरेबुङ क्षेत्रको सामाजिक संस्था सहयोगी हातको विशेष सहयोगमा Darjeeling Mirror online news and इन्टरटेनमेन्टले साम्बोडा Tibetan school साङ्गेटारमा अवस्थित सेल्टर होममा बसेका मानिसहरूलाई राहत सामग्री वितरण गरेको छ। दार्जिलिङ मिररका प्रमुख भुवन बमजनको अगुवाईमा उक्त कार्यक्रम सम्पन्न गरिएको थियो। यता सहयोगी हातका सचिव किरण पाखरिनले यस सेल्टर होममा बसेका मानिसहरू अनि सहयोगी हातको कार्यप्रणालीबारे उत्पन्न भइरहेको कोरोना संक्रमणको भयलाई केन्द्र गरेर स्वाब टेस्ट गरिएको बताएका छन्। तीमध्ये संगठन सभापति र सचिव लगायत 14 जनाको रिपोर्ट नेगेटिभ आएको अनि 5 जनाको रिपोर्ट 2 दिनभित्रमा आउने पनि तिनले जानकारी गराएका छन्।
र यहाँ हुनुहुन्छ हाम्रो सभापति सञ्जीव तामाङ र हामी यो सेल्टर होमको चाहिँ अब हामी इन्चार्ज है, एज अ इन्चार्ज हामी के भन्न चाहन्छौँ भनेदेखिलाई अब यो मान्छेमा कतिवटा अब डरहरू बढिरहेको छ कि यहाँ सेल्टर होममा पनि रेड जोनबाट आएर यताउता यो भन्ने कुरोहरूको डर एउटा बसिरहेको छ मान्छेलाई है। र त्यो के हो भनेदेखिलाई हामीले त्यही डरलाई मध्यनजर राख्दै चाहिँ लास्ट हामीले 29मा स्वाब टेस्ट गरेको थियौँ।
यो हामी जति पनि सेल्टर होममा बसेका व्यक्तिहरूको, क्वारेन्टिनमा बसेका व्यक्तिहरूको साथै हामी दुईजनाले पनि हामीले स्वाब टेस्ट गऱ्यौँ। किनभनेदेखिलाई हामीलाई पनि गर्नु एउटा जरुरी लागेर हामीले जरुरी महसुस गऱ्यौँ र चाहिँ हामीले त्यो स्वाब टेस्ट गऱ्यौँ। तर यो स्वाब टेस्टको रिपोर्ट हिजो मात्र हामी कहाँ आइपुगेको छ र हामी कहाँ यो रिपोर्ट आइपुग्दा चाहिँ के छ भनेदेखिलाई रिपोर्ट राम्रै आइपुगेको छ। सबैजनाको चाहिँ भन्नु सकिँदैन, हाम्रो 14जनाको चाहिँ रिपोर्ट आइसकेको छ, इन्क्लुडिङ हामी लगाएर 14जना। तर 5जनाको रिपोर्ट चाहिँ पेन्डिङमा छ, सायद उहाँहरूको कतै मिसप्लेस भएको होला। हामीले बिएमएससँग बात गर्दैछौँ यस विषयमा, अग्लो 2 या 3 दिनभित्रमा त्यो रिपोर्ट पनि आइपुग्नेछ। र कसैले पनि यो सेल्टर होम विषय लिएर चाहिँ डराइदिने चाहिँ काम नगर्नु होला र डराउने काम पनि छैन भन्दै म सबैलाई अनुरोध गर्छु।
यस क्वारेन्टाइन सेन्टरमा पोखरियाबुङ साङ्गाटार टिबेटन सम्बोटिया स्कुल क्वारेन्टाइन सेन्टरमा आएको छौँ। हुन त यस पेन्डेमिक घडीमा हामीले थुप्रै ठाउँहरू हामी पनि गयौँ है, हामीले एउटा सानो तुनो एउटा खबरहरू पस्किने काम गऱ्यौँ। त्यही सन्दर्भमा हामीले पनि देख्यौँ। त्यसैले आज हामीले केही कुछ ठुलो सहयोगहरू गर्नु नसके पनि एउटा केही मात्रामा गरौँ है हामी भन्ने एउटा सल्लाह भएर चाहिँ आज केही सानो एउटा प्याकेट्सहरू लिएर चाहिँ हामी यहाँ उहाँहरूलाई दिनु मात्रै आएको, अरू कुनै ठुलो कुरो त गर्नु आएको होइनौँ। किनभने अब यो पेन्डेमिक घडीमा सबैको आफ्नो आफ्नो परिस्थिति छ है। यस होम सेन्टरमा चाहिँ अब कस्तो प्रकारले व्यवस्थित पारेर एउटा राम्रो प्रकारले व्यवस्थित गरेर हाम्रा सहयोगी हातकोहरूले यहाँ राख्नुभएको छ, उहाँहरूले एकदमै सेल्टर दिनुभएको छ है। त्यही हिसाबले नै हामीले पनि एउटा सानो एउटा सहयोग गर्नु मात्रै आएका हौँ।
आज दार्जिलिङ रेलवे स्टेशन नजिकै युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको केन्द्रीय कार्यालयको उद्घाटन रिटायर रेभरेन्ड बिशप पीबी लेप्चाको बाहुलीबाट गरियो, जसमा फादर सोलोमन सुब्बा, विजय सुब्बा अनि अन्य वरिष्ठ अतिथिवर्गको उपस्थिति रहेको थियो। उद्घाटन पश्चात फादर सोलोमन सुब्बाले पत्रकारहरूलाई सम्बोधन गर्दै पहाड लगायत अन्य समतल क्षेत्रमा आफ्ना जति पनि सहयोगीहरू छन् उनीहरूले सहयोग गरेको बताउँदै आफू पनि सबैको निम्ति सदैव अघि आउने बताएका छन्।
चाहिँ अहिले हामीले कुनै पनि निर्णय लिएको छैनौँ, किनभने हामीले दार्जिलिङको स्थितिलाई निहाल्दैछौँ, अझै पनि निहालिराखेका छौँ।
अच्छा। हाँ। अच्छा।
किनभने विशेष गरी हामीले यहाँ हेऱ्यौँ भने खप्पिस राजनीति गर्ने व्यक्तिहरू जो यहाँ हुनुहुन्छ है, उहाँहरूले के गरिराख्नु भएको छ हामीलाई थाहा छैन।
हुँ, हुँ,
उहाँहरू किनभने हामी राजनीति त्यस्तै ध्यान दिँदैनौँ, हामी चाहिँ त्यति हो जसले पनि राजनीति गर उचित न्याय गर, उचित न्याय गर।
हुँ,
अहिलेसम्मको दार्जिलिङमा हामीले हेऱ्यौँ भनेदेखिलाई दार्जिलिङमा उन्नति के भयो, दार्जिलिङमा उन्नति के भयो?
हुँ,
केही पनि भएको छैन। उन्नतिको नाममा केही पनि भएको छैन दार्जिलिङमा।
हुँ,
तर एउटा राम्रो कामहरू दार्जिलिङमा गर्न सक्छौँ, जे जे बेसिक निड्स छ यहाँको मान्छेको लागि हामी गर्न सक्छौँ।
हुँ। सोलनजी, अघि भर्खरै गर्नुभएको छ कि स्पेसली तपाईँले दार्जिलिङलाई मात्रै फोकस गर्नुभएको छ?
त्यो अहिले त्यो केही पनि सोच राखेको छैनौँ। हामीले दार्जिलिङलाई मात्र फोकस गरिराखेका छौँ अहिले है। अनि किनभने हाम्रो कालिम्पोङ र खरसाङमा जो हुनुहुन्छ, अनि हाम्रो खरसाङमा मात्रै हामीले अहिलेसम्मको आँकडामा मोर देन 22,000 भोटर्सहरू अथवा हामी भोट लाउने हाम्रो युसिएमओको सदस्यहरू छ, जसको चाहिँ खरसाङको सब डिभिजन खरसाङको कन्स्टिट्युन्सीमा मात्रै 22,000भन्दा बेसी हाम्रो युसिएमओमा हुनुहुन्छ भने, जो चाहिँ खरसाङ मात्र होइन, खरसाङदेखि लिएर तल पानीघट्टा दुधेदेखि लिएर माथि लङभ्यू मिरिक सबै लगाएर हामीले आँकडा निकालेका छौँ।
अच्छा। अच्छा, अच्छा। अच्छा, अच्छा। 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 हुँ,
र दार्जिलिङमा हाम्रो 256वटा चर्च हामीसँग छ।
हुँ,
अनि 256वटा चर्च चाहिँ दार्जिलिङ कन्स्टिट्युन्सीमा छ भनेदेखिलाई more than 25,000 voters we have होइन।
अँ,
हामीले किनभने नेताले जहिले पनि भोटर्स भनेर हेर्छ, तर हामीले त हुन त अब भोटर्सको कुरा गरेन, तर भोट त लाउनै पर्छ।
हँ,
देशमा बसिसकेपछि हामीलाई एउटा अधिकार छ कि कसै न कसैलाई हामीले आफ्नो अगुवा चुन्नै पर्छ।
हुँ।
त्यस कारणले गर्दाखेरि 256वटा चर्चमा मोर देन 25,000भन्दा बेसी भोटर्सहरू हाम्रो मान्छेमा छ। त्यस कारणले गर्दा हामीलाई मन दुखेको चाहिँ त्यो उहिलेदेखि हामीले हाम्रो उचित कार्य होस् भनेर हामीले सबैलाई सहयोग गऱ्यौँ, तर हामीलाई कसैले पनि सहयोग गरेन।
खरसाङ महकुमाको घैयाबारी र महानदी बीचमा रहेको पगलाझोडामा गएको पहिरोले राष्ट्रिय राजमार्ग 55 पूर्ण रूपमा बाधित बनेको छ। राष्ट्रिय राजमार्गको तर्फबाट पहिरोको एकापट्टिबाट साना गाडीहरू कुदाउन सकिने गरी बाटो निर्माण गरिने कार्य सुरु भएको छ। गत 29 जुनको दिन पहिरो गएपछि एनएचको कार्यकारी अभियन्ता र सहायक अभियन्ता लगायत अन्य अधिकारीहरूले पगलाझोडाको पहिरोको निरीक्षण गरी तत्काल नै बाटो खोलाउन कार्य सुरु गर्ने अर्डर दिएर गएका थिए। यसैको फलस्वरूप गत बुधबारदेखि नै पगलाझोडाको पहिरोको भित्तापट्टिबाट रेलको लिकको मुनि रहेको नालीबाट बाटो बनाउने कार्य थालिएको जानकारी स्थानीय निलम प्रधानले दिएका छन्।
उनले उक्त बाटो नालीमा बग्ने पानीलाई ह्यान्ड पाइप लगाएर बगाएपछि पाइपमाथिबाट ढलाई गरी साना गाडीहरू कुदाउन सक्ने सानो बाटो भए पनि निर्माण गरिने भएको बताएका छन्। आगामी आइतबारभित्र पगलाझोड़ाको पैह्रोबाट साना गाडीहरू कुदाउन सक्ने बाटो निर्माण गर्न सक्ने अनुमान पनि लगाइएको निलम प्रधानले बताएका छन्।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।